थियो भने आज बुङकुलुङको यो मार्गको पनि तपाईले देख्न सक्नुहुन्छ, यस्तो अवस्था भइरहेको छ। अब फेरि पनि यो डल्लै जाने यस्तो अवस्था देखिरहेका छौँ हामीले। बाटोको उचाइ कहाँ थियो र अहिले बाटो कहाँ छ यो अलकत्र र मेटलको छाप कहाँ छ, बाटो दबिएर अहिले कहाँ आइसकेको छ।
यो बाटो बन्ने भन्दा धेरै
यो चाहिँ दबिएर सेकेन्ड चाहिँ यो फेरि यो भएको।
नमस्कार दर्शकवृन्द, यतिखेर हामी बुङकुलुङ जाने सडक मार्गमा छौँ। हामी आज विशेष कामले दुधियासम्म आएका थियौँ। त्यहाँ आएपछि हामीलाई कसैले फोन मार्फत हाम्रो गाउँ जाने बाटोको अवस्था एकदमै दयनीय छ, हामीलाई बिमारी लानदेखि लिएर विभिन्न ठाउँमा जानदेखि लिएर धेरै समस्या भइरहेको छ, तपाईँहरू गएर त्यहाँ समाचार गरिदिनुहोस् ताकि हाम्रो यो बाटो राम्रोसँगले छिटो बनियोस् भन्ने उहाँहरूले आह्वान गरेपछि हामी यहाँ आइपुगेका हौँ। र यति बेला हामी यो बुङकुलुङको यो तपाईँहरूले देख्न सक्नुहुनेछ बुङकुलुङ जाने बाटोको यो रोड परिसरमा छौँ, जहाँ एकदमै भयानक दृश्य तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, जहाँ भर्खरै मात्र जानकारी अनुसार भर्खरै मात्र यो काम सकिएको थियो, तर काम सकिँदा नसकिँदा यो भने डल्लै प्लम जति पनि छ बाटोको माथि लगाएको अनि बाटोको मुनि जहाँबाट प्लम उठाइएको छ, फाउन्डेसन गरिएको छ ताकि बाटोमा पहिरो नजाओस् भनेर। तर पनि यतिखेर तपाईँले देख्न सक्नुहुनेछ त्यहाँ प्लमको अवस्था यतिखेर तपाईँले देख्नुहुन्छ छाता छुल्लो अवस्थामा यतिखेर छ। मानौ कुनै गाडीबाट ढुङ्गा लोड गरेर त्यहाँ फ्याँकिएको छ, ढुङ्गा उतारिएको छ, यस्तो अवस्था देखिरहेका छौँ हामीले। अब जनताले कसरी यहाँ यो रोडमा आफ्नो गाडी गुडाइरहेका छन्, जनता कसरी यहाँ यो रोड भएर चलिरहेका छन्, उनीहरू आफै जानुन्। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ गाडी आइरहेको छ, बाटोको उचाइ कहाँ थियो र अहिले बाटो कहाँ छ यो तपाईँहरूले देख्न सक्नुहुनेछ। अवस्था यति विघ्न दबिएको अवस्था यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ। गाडी यसरी बिस्तारै ल्याउनु पर्ने स्थिति पनि भइरहेको छ, जहाँ म यो ड्राइभर ज्यूसँग पनि कुराकानी गर्नेछौँ उहाँसँग। उहाँहरू यहाँ हिँडिरहेका छन् सधैँ जसो भने। दाजु, कहाँबाट हुनुहुन्छ तपाईँ?
हामी एभेन ग्रुप टी।
अच्छा, यो बाटो हिँडिबस्नुहुन्छ?
हजुर।
के भन्न चाहनुहुन्छ, बाटोको अवस्था यस्तो छ, गाडीहरू
बाटोको अवस्था त अब के भन्नु तपाईँहरूलाई, ज्यान जोखिममा डालेर अब कुदाउनु पर्छ गाडी।
हजुर।
हजुर, अब त्यस्तै छ, अब के भन्नु, भन्नेकै राम्रो।
कहिलेदेखि यस्तो दाजु बाटो?
यो त तपाईँको पहिला यहाँ काम गर्दै थियो सायद यहाँनिर कि, तर अहिले चाहिँ अब यो पहिरो अस्ति जुन पानी आएको त्यो दुधेको ब्रिजहरू बन्द भएकोदेखि त म त हिँडेको थिइनँ।
हजुर।
आजै फर्स्ट आएको।
धेरै अघि पनि बनिएको हो यो?
काम हुँदै थियो तपाईँको यहाँनिर।
अच्छा।
हुनु चाहिँ हुँदै थियो।
हजुर।
तर अब आज यस्तो देखेँ मैले पनि तपाईँको।
हजुर। यहाँ उकालो पनि जानुभयो तपाईँ यो बाटो भएर?
हामी त प्रायः यही बाटो होइन, म फर्स्ट आज आउँदैछु, यो बाटो बन्द भएकोदेखिको आज फर्स्ट चाहिँ सिलगढी जाने काम परेर आउँदैछु।
यो चढाउनु भयो गाडी अघि? के भन्न चाहनुहुन्छ तपाईँ, एक चालक हुनुहुन्छ होइन?
यो बाटो बन्ने भन्दा धेरै सुविधा हो नि हामीलाई। हजुर, पोख्रेबुङ, नागरी, तपाईँको धजे, उनीहरूलाई त एकदम सुविधा हुन्छ, हजुर, छिटो हुन्छ।
तपाईँको नाम?
मेरो कुणाल।
दर्शकवृन्द, यतिखेर तपाईँले सुनिहाल्नुभयो, हामीले यहाँ चालकसँग पनि कुराकानी गऱ्यौँ। पोख्रेबुङ नागरी धजे जानको निम्ति पनि यो बाटो भने एकदम महत्त्वपूर्ण मार्ग रहेको छ। यहाँ यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ यो अवस्था बाटोको हाइट तपाईँहरूले यहाँ देखिरहनु भएको छ। अलकत्र र मेटलको छाप कहाँ छ, बाटो दबिएर अहिले कहाँ आइसकेको छ, त्यो स्थिति तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ यस्तो अवस्था बुङकुलुङवासीले अहिले झेलिरहेको अवस्था यो छ। यतिखेर एउटा गाडी यहाँ अगाडि छ। जब हामी यहाँ जस्ट I मात्र पुगेका थियौँ त्यतिखेर भने यो गाडी चढ्न नसकेर अहिले यो गाडी यहाँ बसेको छ। ड्राइभरले झ्याम्पल र मार्तोल लिएर आउनको निम्ति उनले आफ्ना सहपाठीहरूलाई सहयोग मागिरहेका छन्। यतिखेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ क्यामेरामा एकदमै जहाँबाट प्लम उठाइएको थियो त्यहाँ भने चर्किएको अवस्था, साथसाथै पल्लो पारी तपाईँले देख्न सक्नुहुनेछ भने बालासन नदी छ, बिचमा बालासन नदी छ, नदीले माथिबाट सडक तानिरहेको स्थिति छ। यही बालासन नदीले दुधियाको कस्तो हालत बनाएको थियो भने आज बुङकुलुङको यो मार्गको पनि तपाईँले देख्न सक्नुहुनेछ यस्तो हालत बनाइरहेको स्थिति छ।
कतै न कतै यहाँ काममा कमजोरीपन हामीले देखिरहेका छौँ विभागको तर्फबाट। ठेकेदारको भनाइ छ, हामीले काम गरेका हौँ, विभागबाट यो पहिरोको जुन अवस्था छ यसको निरीक्षण पनि भइसकेको छ, यसलाई के गर्छ अब विभागले गर्नेछ भन्ने ठेकेदारको भनाइ पनि छ। तर यहाँ काममा कतै न कतै कमजोरी भएको, यस्ता कामले गर्दाखेरि यहाँ गाउँवासी साथै चालकहरूले दुःख पाइरहेको स्थिति पनि हामी देखिरहेका छौँ। जसको गाडी भर्खरै मात्र फँसिएको थियो, उहाँ चालक पनि यहाँ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। भर्खरै मात्र उहाँले झ्याम्प धेरै ट्राई गर्नुभयो, ढुङ्गा हालेर बिछाएर गाडीलाई चढाउने, तर गाडी चढ्न सकेन। अहिले उहाँले आफ्ना गाउँका मानिसहरूलाई सहायताको निम्ति मार्तोल, झ्याम्पल, सरी, झ्याम्पल र फरुवा लिएर आउने यो कुरा गर्नुभएको छ। यतिखेर उहाँ प्रतीक्षामा हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ? आफै पसिनासरी भइसक्नु भएको छ बिचरा, होइन?
हजुर, हजुर।
के भन्न चाहनुहुन्छ यस्तो अवस्था?
यस्तो अवस्थामा दुःखै छ नि, अब के गर्नु, हामीलाई गाडी अब चढाउनु यस्तो दुःख भयो, के गर्नु अब। अब कहिले बनिने हो यो केही थाहा छैन। त्यो बन्द त गरेको थियो, तर अब हामीले हाम्रै जबरजस्तीले अलिअलि चाहिँ हिँडाउँदैछु। के गर्नु, अब माथिबाट घुमेर हामीलाई बहुत समय लाग्छ। अलिकति यो सर्टकट मार्ग भएर चाहिँ हामी यहीँबाट प्रायः हिँड्छौँ, तर खाली छ गाडीहरू चाहिँ।
अच्छा, कहिले बनिएको दाजु यो बाटो? तपाईँ त
यो, हजुर, हजुर, यो रिपेयर भएको त समथिङ 2-3 महिना भयो यो। हजुर, बनिनु त बहुत पहिल्यै बनिएको, तर अब
अच्छा, बनिएर पनि फेरि यसको पुनर्निर्माण, यो क्षेत्र पुनर्निर्माण।
हजुर, हजुर, यो चाहिँ दबिएर सेकेन्ड चाहिँ यो फेरि उयो भएको, अच्छा। रिपेयर भएको भनौँ न, सेकेन्ड चाहिँ।
कतै दाजु लाग्दैन कतै न कतै काममा खेलाइची भएको छ, जहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, होइन? हजुर। यहाँ अगाडिनिर जसरी कुनै गाडीबाट ढुङ्गा ल्याएर फ्याँकेर थुपारिदिएको जस्तो अवस्था देखिरहेका छौँ नि, अहिले घडी त्यस्तो भइरहेको छ नि त। कतै न कतै यो लापरवाही भएको होइन? यहाँ मुनि नै नदी छ, नदीले तान्ने स्थितिमा यस्तो लापरवाहीपन देखाएर काम गरिरहेको तपाईँले अनुभूत गर्नुभयो?
हजुर, अलिक लापरवाही त खासै त म देखिनँ, तर यसको जग फाउन्डेसन चाहिँ तल खास चाहिँ बेस जो हुन्छ त्यो चाहिँ दह्रो दिनुपर्ने थियो जस्तो मेरो ख्यालमा चाहिँ लाग्छ। बाँकी त ठिकै नै छ। अब उहाँहरूले पनि बिचराहरूले पनि अब दुःख गरेर बनाएकै यतिको, तर अब के गर्नु है, खोला नै भित्तापट्टि।
भनेपछि तपाईँको भनाइ जहाँबाट फाउन्डेसन गरियो त्यो राम्रो गरिएको छैन।
अलिकति त्यो चाहिँ अलिकति बेस जो हुन्छ नि हामीले, त्यो चाहिँ अलिकति दह्रो भएन जस्तो लाग्छ, नत्र यो दबिने थिएन।
यो माथिको अवस्था पनि तपाईँले देखिरहनु भएको छ, होइन?
हजुर, हजुर।
यस्तो अवस्था भइरहेको छ। अब फेरि पनि यो डल्लै जाने अवस्था यहाँ देख्न सक्छौँ। अब यहाँ कुनै अल्टरनेटिभ बाटोहरू तपाईँले कतै, तपाईँको मनमा कतै आइरहेको छ, कतैबाट हुनसक्छ भन्ने तपाईँ के छ जिज्ञासा?
खोइ, यहाँ त यो एरियामा त देखिनँ हौ, अरू त यही हो एउटा।
यही हो है?
एउटा। अच्छा। अरू त देखिनँ।
अच्छा, हुन्छ, तपाईँको नाम भन्नु?
मेरो प्रवेश लिम्बू।
हुन्छ, हुन्छ। दर्शकवृन्द, यतिखेर हामीले यहाँ चालकसँग पनि बात गऱ्यौँ। तपाईँलाई हामीले अघिबाटै भन्यौँ, उहाँले धेरै मात्रामा प्रयास गर्नुभयो, उहाँले सक्नु भएन, ढुङ्गा बिछाएर गाडी चढाउने प्रयास गर्नुभयो, तर पनि त्यहाँ गाडी चढेन। अहिले उहाँ बेल्चा र झ्याम्पल मगाएर उहाँ प्रतीक्षामा हुनुहुन्छ। यो हामीले बुङकुलुङको यो सडकको अवस्था देखाएका हौँ, जहाँ ठेकेदारको भनाइ छ, विभागले निरीक्षण गरिसकेको छ। अब उपरान्त काम विभागको हातमा छ, के कसो गर्नुपर्ने भन्ने विभागले गर्नेछ भन्ने। साथसाथै यहाँ जसले पनि हामीलाई गाउँवासीबाट सम्पर्क आयो, उहाँहरूको भनाइ छ, झट्टभन्दा झट्ट यो बाटो भने बनाइदियोस्, यो बाटो पुनर्निर्माण गरिदियोस्, जहाँ कि ताकि गाउँवासीले राहत महसुस गरौँ। यो बाटो दुख बिमारीदेखि लिएर विभिन्न गाडीहरू लिएर हिँड्न सजिलो होस्, कुनै दुर्घटना नघटोस् भन्ने उहाँहरूको चाहना छ र यसैलाई लिएर हामी यो रिपोर्ट तपाईँहरू समक्ष देखाइरहेका छौँ। अब भने विभागले के गर्नेछ त्यो भने हामी तपाईँहरू समक्ष पछिबाट कतै न कतै भए रिपोर्ट पुर्याउने नै छौँ।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Nagaland Sarkar.
Dear Rath Yatra bumper lottery, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथयात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.